यो साउन महिना कुन राशिलाई कस्तो रहन्छ, कुन राशिलाई कुन कुन क्षेत्रमा के कस्तो छ, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, दाम्पत्य जीवन, प्रेम, वैदेशिक रोजगार, राजनीतिक क्षेत्र र अन्य विविध विषयको बारेमा राशिफलले बताउनेछ। हुन सक्ने घटना, दुर्घटना आदिबाट बच्न के गर्ने र कुन मन्त्र जप्दा राम्रो हुन्छ भन्ने विषयमा यस भिडियोमा कुरा गर्दैछौँ। यो साउनमा भाग्योदय, नयाँ कार्यको थालनी, यात्रामा निस्कनुहुन्छ भने, कतै डकुमेन्ट पेश गर्नुहुन्छ भने कुन दिन शुभ रहनेछ भन्ने कुरा पनि बताउँदैछौँ। जसअनुसार तपाईले आफ्नो कार्य सहजतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। आउनुहोस्, साउन महिनामा कुन ग्रह कुन राशिमा छन्, कस्तो फल दिँदैछन् चर्चा गरौँ। सूर्य कर्कट राशिमा, मंगल मेष राशिमा, बुध कर्कट राशिमा, 15 गतेपछि सिंह राशिमा, बृहस्पति मीन राशिमा, शुक्र मिथुन राशिमा, 20 गतेपछि कर्कट राशिमा, शनि मकर राशिमा, राहु मेष राशिमा, केतु तुला राशिमा। अब यस साउन महिनाभरिको राशिफल। सुरुमा मेष राशि। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायले मनग्गे आम्दानी दिलाउनेछ। विभिन्न सहयोग र उपहार हात लागि हुनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। रमाइलो यात्रा गर्ने साइत जुर्नेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त होला। टाढिएका साथीभाइसँग भेटघाट हुनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। योजना गोप्य राखेर अघि बढ्नुहोला। आशा देखाउनेहरूको भर पर्दा धोका पाइएला। परिश्रमका तुलनामा प्रतिफल कम देखिनेछ। अरूको करकापमा काम गर्नुपर्ने परिस्थिति आउन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ला। उधारोमा व्यापार हुनेछ। फाइदाका लागि केही समय प्रतीक्षा गर्नु पर्ला। आँटले सजिलै लक्ष्यमा पुर्याउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिष्ठित काम सम्पादन गर्ने समय छ। व्यापार, पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीको साथले पनि हिम्मत आउनेछ। दिगो फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। यस साउन महिनाको शुभ दिन रहेको छ 2 गते, 5 गते, 6 गते, 10 गते, 11 गते, 16 गते, 17 गते, 18 गते, 24 देखि 28 गते यी दिनहरू विशेष रहनेछन्। यस महिनामा शुभ अङ्क रहेको छ महिना अनुसार 4, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी र जप्नुपर्ने मन्त्र ओम हनुमते नमः। वृष राशि। वृष राशि हुनेहरूका लागि परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। हतारको निर्णयले काम बिग्रन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफैले बाधा पुर्याउन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइने सम्भावना छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। आमाको सहयोगले फाइदा उठाउन सफल भइनेछ, तर बेसुरमा गरिएको काम दोहोर्याउनु पर्ला। निर्णय लिएर पनि काम नगर्ने बानीले पछि परिनेछ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। सानातिना काममा अल्मलिनाले मुख्य काममा बाधा पुग्न सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला, तर आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सकिनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ, तर सहयोगीको भर पर्दा काम बिग्रन सक्छ। अध्ययनमा प्रगति हुनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्न सक्छ। प्रयत्न गर्दा बोलीको भरमा काम बन्नेछ। आलोचकहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। मेहनतले सम्मानित स्थान दिलाउनेछ। सहयोगीहरूले साथ दिनेछन्। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। यस साउन महिनाको शुभ दिन रहेको छ 1 गते, 4 गते, 8 गते, 12 गते, 13 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 26 गते, 27 गते, 29 गते र 30 गते। शुभ अङ्क रहेको छ 3। शुभ रङ रहेको छ सेतो पहेँलो। शुभ दिशा रहेको छ पूर्व। शुभ देवता रहेको छ पार्वती र जप्नुपर्ने मन्त्र रहेको छ ओम उमा देवी। मिथुन राशि। मिथुन राशि हुनेहरूले प्रयत्न गरेको काम छिट्टै पुरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्तिद्वारा महत्वाकांक्षी कार्य प्रारम्भ होला। साथ दिनेहरू बढ्नेछन् भने मान सम्मान समेत प्राप्त हुने समय छ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ।
सामाजिक कामको नेतृत्व लिन सफल भइनेछ। समयमा होस नपुग्नाले खर्च बढ्नेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। खर्च लागे पनि दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। पहिलेका चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। मनगे आम्दानी भए पनि प्राप्त रकम परिस्थितिवश खर्चनु पर्ला। मेहनत गरे पनि श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। चिताएको काम समयमा पुरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। अरूको भरण पोषणमा खर्च बढ्नेछ। तापनि पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। रोकिएको काम अग्रजहरूको सहयोगले बन्न सक्छ। साउन महिनाको शुभ दिनहरू रहेका छन् 3 गते, 6 गते, 10 गते, 11 गते, 17 गते, 20 गते र 29 गते। शुभ अङ्क रहेको छ 2। शुभ रङ रहेको छ ध्वासे। शुभ दिशा रहेको छ उत्तर। शुभ देवता रहेको छ चित्रगुप्त र जप्नुपर्ने मन्त्र रहेको छ चित्रगुप्ता नमः। कर्कट राशि। कर्कट राशि भएकाहरूमा अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। वचन पुर्याउन नसक्दा कमजोरीमाथि टिप्पणी हुन सक्छ। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि मेहनतले लक्ष्य प्राप्ति हुनेछ। प्रयत्न गर्दा काम बन्नेछ। शुभचिन्तकहरूको मनोभाव विचार गरेर अघि बढ्नुहोला। सेवामूलक कामले आशा जगाउनेछ। स्वार्थका लागि साइनो गाँस्नेहरूबाट भने सजग रहनु पर्ला। प्रतिष्ठित काम छिटै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। नसोचेको अवसरले नयाँ जिम्मेवारी दिलाउन सक्छ। टाढिएका साथीभाइ नजिकिने छन् भने मित्रता नै दिगो लाभको सम्भाग बन्न सक्छ। शुभचिन्तकहरू प्रशस्तै फेला पर्नेछन्। धेरैले कामको तारिफ गर्नेछन्। पदीय जिम्मेवारी प्राप्त हुनेछ। मान प्रतिष्ठा कमाउने बेला छ। शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। आफ्ना वस्तु तथा काममाथि अरूले नियन्त्रण गर्न सक्छन्। व्यवसाय र अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ला। यात्रा अलि कष्टपूर्ण हुनेछ। गलत व्यक्तिको विश्वास गर्दा काम रोकिन सक्छ। फजुल खर्च बढ्नेछ। तत्काल फाइदा नभए पनि सम्भावना पहिचान गर्न सकिनेछ। साउन महिनाको शुभ दिन रहेको छ 1 गते, 2 गते, 11 गते, 15 गते, 20 गते र 27 गते। शुभ अङ्क रहेको छ 3। शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा रहेको छ दक्षिण। शुभ देवता रहेको छ महालक्ष्मी। जप्नुपर्ने मन्त्र रहेको छ महालक्ष्मी नमः। सिंह राशि। सिंह राशि भएकाहरूलाई सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। विशेष उपहार प्राप्त हुनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखद रहनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारको साथले उत्साह जगाउनेछ। बलभन्दा बुद्धिको उपयोगले काम सम्पादन हुनेछ। मेहनतले आम्दानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। ईर्ष्या गर्नेहरूलाई पनि मेहनतको पाठ सिकाउन सकिनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। परिस्थितिवश आँटेका काम रोकिन सक्छन्। शोकले फजुल खर्च बढाउन सक्छ। प्रतिस्पर्धीहरूबाट सजग रहनु पर्ला। योजना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। अध्ययनमा प्रगति हुनेछ। सेवामूलक काममा धन लाभ हुनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि मिलाउनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्नका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिलाउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायी बन्नेछ। यस साउन महिनाको शुभ दिन रहेको छ 2 गते, 4 गते, 7 गते, 16 गते, 25 गते र 29 गते। शुभ अङ्क रहेको छ 4। शुभ रङ रहेको छ रातो। शुभ दिशा रहेको छ पश्चिम। शुभ देवता रहेको छ शिव र जप्नुपर्ने मन्त्र रहेको छ ओम नमः शिवाय। कन्या राशि। कन्या राशि हुनेहरूले व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय छ। मेहनत गर्दा दिगो फाइदा हुनेछ। साझेदार तथा आफन्तजन सहयोगका रूपमा देखा पर्नेछन्। पहिले रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ।
काममा अरूको भर पर्नुभन्दा परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। तर महत्वाकांक्षी योजना अहिले नै सार्वजनिक नगर्नुहोला। समयमा सजग नबन्दा शुभचिन्तकहरू टाढिन सक्छन्। परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। उद्योग र कृषिमा केही समस्या देखा पर्न सक्छन्, तापनि समयमा गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। मेहनतले उत्साह जगाउनेछ भने व्यापारमा पनि फाइदै हुनेछ। काम पूरा नभए पनि आंशिक सफलता मिल्नेछ। तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढाउनका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम प्रारम्भ हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। भोलिको प्रभाव बढ्नाले काममा फाइदा हुनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। धन तथा ज्ञानको भण्डार बढ्नेछ। यस साउन महिनाको शुभ दिन रहेको छ 1 गते, 5 गते, 14 गते, 21 गते, 25 गते, 27 गते र 29 गते। शुभ अङ्क रहेको छ 5। शुभ रङ रहेको छ निलो। शुभ दिशा रहेको छ पूर्व। शुभ देवता रहेको छ इन्द्र र जप्नुपर्ने मन्त्र इन्द्राय नमः। तुला राशि। तुला राशि भएकाहरूको काम बन्नुका साथै दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। कामको सफलताले हौसला जाग्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले साथ दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट होला। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। पहिरनले व्यक्तित्वमा आकर्षक ल्याउनेछ। छरछिमेकीमा केही असमझदारी देखिए पनि टाढाका साथीसँग आत्मीयता बढ्नेछ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। खर्च लागे पनि दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। पहिलेका चुनौतीहरू पन्छाउँदै रोकिएका काम बढाउन सकिनेछ। यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने वैदेशिक क्षेत्रबाट लाभ मिल्न सक्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको मुख ताक्ने बानीले काममा पछि परिनेछ। लाभांश अरूका लागि खर्चनु पर्ने स्थिति आउन सक्छ। तापनि आम्दानीमा नयाँ स्रोत फेला पर्नेछन्। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। पछिका लागि गरिएको लगानीले पनि फाइदा दिनेछ। तुला राशिको लागि साउन महिनाको शुभ दिनहरू रहेका छन् 3 गते, 5 गते, 7 गते, 10 गते, 18 गते, 22 गते र 28 गते। शुभ अङ्क रहेको छ 6। शुभ रङ रहेको छ कालो। शुभ दिशा रहेको छ पश्चिम। शुभ देवता रहेको छ शनि र जप्नुपर्ने मन्त्र रहेको छ ओम शन शनि नमः। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूले अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला। वचन पुर्याउन नसक्दा कमजोरीमाथि टिप्पणी हुन सक्छ। विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि मेहनतले लक्ष्य प्राप्ति हुनेछ। प्रयत्न गर्दा काम बन्नेछ। शुभचिन्तकहरूको मनोभाव विचार गरेर अघि बढ्नुहोला। सेवामूलक कामले आशा जगाउनेछ। स्वार्थका लागि साइनो गाँस्नेहरूबाट भने सजग रहनु पर्ला। गुमेको स्थान प्राप्त हुनका साथै समाजमा आफ्नो वर्चस्व बढ्नेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। भविष्यका लागि विशेष काममा जग बसाउन सकिनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुनेछ। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। सामान्य काममा धेरै धन र परिश्रम खर्चनु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो वस्तुमा अरूले दाबी गर्लान्। बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। वृश्चिक राशिहरूको लागि साउन महिनाको शुभ दिनहरू रहेका छन् 1 गते, 4 गते, 5 गते, 15 गते, 22 गते र 27 गते। शुभ अङ्क रहेको छ 7। शुभ रङ रहेको छ गुलाबी। शुभ देवता रहेको छ गणेश र जप्नुपर्ने मन्त्र रहेको छ ओम गण गण पत्याय नमः। धनुराशि। धनुराशि भएकाहरूको रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ।
मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयत्न गर्दा दिगो फाइदा हुने काम हात लागि हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ। पहिले ईर्ष्या गर्नेहरूले नै सहयोग गर्न थाल्नेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काममा मनज्ञ फाइदा हुने समय छ। आँटले सजिलै लक्ष्यमा पुर्याउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिष्ठित काम सम्पादन गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीको साथले हिम्मत जगाउनेछ। दिगो फाइदा हुने काम सम्पादन हुनेछ। परिस्थिति सोचे जस्तो अनुकूल नहुन सक्छ। नजिकका साथीभाइसँग असमझदारी बढ्नेछ भने काम बिग्रने डरले सताउन सक्छ। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। तर मेहनत गर्दा जटिल ठानिएको काम पनि सम्पादन हुनेछ। रोकिएका काममा पनि दोहोर्याएर प्रयत्न गर्नुपर्ला। अनावश्यक साइनो घाँसी नजिकिनेहरूबाट सावधान रहनुहोला। धनुराशि हुनेहरूका लागि साउन महिनाको शुभ दिनहरू रहेका छन् 1 गते, 4 गते, 6 गते, 7 गते, 10 गते, 21 गते र 29 गते। शुभ अङ्क रहेको छ 8। शुभ रङ रहेको छ सेतो। शुभ देवता रहेको छ सरस्वती र जप्नुपर्ने मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। मकर राशि। मकर राशि हुनेहरूलाई प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। काममा मेहनतको फल प्राप्त हुनेछ। साथीभाइले राम्रै सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने समय छ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ होला। व्यापारमा पनि मनज्ञ धनलाभ हुनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। अरूका लागि बुद्धि र धन खर्चनु पर्नेछ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। ईर्ष्या गर्नेहरूले सताउनेछन् भने पहिलेकै काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्नेछन्। वाद विवादमा अघि नसर्नुहोला। पहिलेका कमजोरीलाई सुधार्ने मौका पाइनेछ। आवश्यकता पूरा गर्न केही रकम सापट लिनु पर्ला। अवसर पाए पनि काममा पछि परिनेछ। मनमा दुविधा पर्नाले निर्णायक क्षमता कमजोर बन्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। शुभचिन्तकहरूले आफ्ना कमजोरीप्रति गुनासो गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा सचेत रहनु पर्ला। भेटघाटमा अल्मलिनाले काममा बाधा पुग्नेछ। तापनि पारिवारिक जमघटले दैनिकी परिवर्तन ल्याउन सक्छ। मकर राशि हुनेहरूका लागि साउन महिनाको शुभ दिनहरू रहेका छन् 3 गते, 6 गते, 8 गते, 9 गते, 17 गते र 25 गते। शुभ अङ्क रहेको छ 9। शुभ रङ रहेको छ हरियो। शुभ देवता रहेको छ दुर्गा र जप्नुपर्ने मन्त्र रहेको छ देव्यै नमः। कुम्भ राशि। कुम्भ राशि हुनेहरूलाई खर्च लागे पनि लगानी बढाउने अवसर आउला। दिगो योजनाका लागि ऋण लिने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। फाइदाका पछि लाग्दा धनमाल गुम्न सक्छ। काम रोकिनाले दोहोर्याएर प्रयत्न गर्नु पर्ला। आँटले काम बन्नेछ भने आम्दानीले उत्साह जगाउनेछ। श्रमको उचित मूल्याङ्कन हुनाले राम्रै प्रतिफल हात लागि हुनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा मनज्ञ फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। विवादास्पद कामको जिम्मेवारी आउन सक्छ। अवसर पाए पनि नयाँ काममा हात लाग्नु अघि विचार पुर्याउनुहोला। सफलताले हिम्मत दिलाउनेछ। प्रयत्न गर्दा राम्रै काममा जग बसाउने मौका छ। दिगो फाइदा हुने काम प्रारम्भ होला। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले समेत उत्साह बढाउला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मान सम्मान प्राप्त होला। ईर्ष्या गर्नेहरूबाट जोगिएर अघि बढ्नुहोला। उपलब्धि प्राप्त गर्न काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ने देखिन्छ। कुम्भ राशि हुनेहरूको लागि साउन महिनाको शुभ दिनहरू रहेका छन् 1 गते, 3 गते, 5 गते, 8 गते, 11 गते, 15 गते, 23 गते, 25 गते, 26 गते र 30 गते। शुभ अङ्क रहेको छ 1। शुभ रङ रहेको छ रातो। शुभ देवता रहेको छ गणेश र जप्नुपर्ने मन्त्र रहेको छ ओम गणेशाय नमः। र अन्त्यमा मीन राशि।
मीन राशि हुनेहरूलाई मेहनत परे पनि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। चुनौतीहरू स्वत हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीको साथ पाइनेछ। अभाव हट्नुका साथै दाम र इमान प्राप्त हुनेछ। धार्मिक मनोवृत्ति बढ्नेछ र सेवामूलक काम गरिनेछ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। हल्लाको पछि लाग्दा दुःख पाइनेछ, तर समस्या दर्शाउँदा शुभचिन्तकले साथ दिनेछन्। मेहनत गर्दा पछिका लागि फाइदा हुनेछ। तत्काल लाभ नभए पनि समस्या सुल्झाउन सकिनेछ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। प्रयत्न गर्दा आंशिक काम सम्पादन हुनेछ। धेरै बोल्दा समस्या हुन सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् र परिवारजनको साथले नयाँ आशा जगाउनेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। खानपान, मनोरञ्जन र पहिरनको सोखले खर्च बढाउनेछ। तापनि प्रेम र मित्रताको बन्धन कसिनेछ। मीन राशि हुनेहरूको लागि साउन महिनाको शुभ दिनहरू रहेका छन् 3 गते, 5 गते, 7 गते, 9 गते, 14 गते र 22 गते। शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ निलो, शुभ देवता रहेको छ विष्णु र जप्नुपर्ने मन्त्र रहेको छ ओम विष्णवे नमः। यी त भए यस साउन महिनाभरिका राशिफल। राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि सकारात्मक सोचका साथ आफ्नो काम गर्दै जानुहोला। पक्कै पनि यसरी गरिएका कामले सफलता पाउनेछ भन्दै यस साउन महिना तपाईको शुभ रहोस् भन्दै बिदा हुन्छौँ। नमस्ते।